हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मम्मी बुबु खाने भन्थ्यो कि, मेरो दुधै आउँदैन थियो कि उसलाई खुवाउनु लाउँदाखेरि, मैले केही खाएको भए पो आउनु। त्यो सम्झिँदा चाहिँ धेरै पीडा हुन्छ है।
महलको जीवन बिताउँदै रङ्गीन संसारको अनुभूति लिने धेरै नेपालीहरूको कथा हामीले सुन्दै आयौँ, तर दुःखको भुमरीमा आफ्नो जीवन यापन गर्दै रङ्गीन सपनाको खोजी गर्ने त्यस्ता महिलाहरू पनि हाम्रो देशमा छन्, जसले जीवनको अन्तिम सास फेरुन्जेलसम्म आफ्ना जीवनलाई सरल रूपमा अगाडि बढाइराखे। हर दिन हर रात भोकै जीवन बिताउने तर पनि आफ्नो सङ्घर्ष नत्याग्ने ती महिलाभित्र पर्छिन् सुभद्रा पौडेल, जसको दुवै खुट्टा आगोमा जलेर गुम्यो। बैशाखीको सहारा र सँगै नक्कली खुट्टाको सहारामा उनी काठमाडौँका विभिन्न गल्ली वरिपरि घुमिराखिन्। विवाह भयो उनको, तर बीच बाटोमै ती त्यस्ता श्रीमान जसले जीवनको अर्थ बुझ्न सकेनन्, बिचैमा छाडिदिए। उनी भन्छन्, मेरो यात्रा बीचमा टुङ्ग्याइदिए, तर मैले केही साहस लिएर अगाडि बढ्ने अनुभूति गरेको छु। उनका कहानी सुन्दा मन भक्कानिएर आउँछ। म पनि टुलु टुली हेरेर उनको कहानी मात्र सुनेर बस्न सकिनँ, मन थामेन। आँखाभरि आँसु पारेर उनका जीवनका कथाहरू सुने। धेरैको आग्रह पश्चात मैले सुभद्राको अन्तर्वार्ता लिने प्रयास गरेको छु। मनलाई दरिलो बनाएर उनीसँग कुराकानी गर्ने प्रयास गरेको छु। यी नारी त्यस्ती भगवान रूपी नारी हुन् जसले अन्तिम पटकसम्म आफ्नो लडाइँ लडिराखिन्, न्यायको लागि कानुनको ढोका ढकढकाइराखिन्। आज उनले केही हदसम्म न्याय पाएकी छिन्। आफ्नो सन्तान आफ्नो साथमा नहुँदाको पीडा उनले भोगेकी छिन्। श्रीमानले विवाह त गरे, तर बीच बाटोमा छाड्दाको पीडा पनि उनले भोगेकी छिन्। दुवै खुट्टा नहुँदाको पीडादेखि लिएर भोकै रात कटाएको पीडासम्म सुनाएकी सुभद्राको कथा हामी प्रस्तुत गर्दैछौँ। धेरै नेपालीहरूले सुभद्राको अन्तर्वार्ता हेरेर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब एकपटक फेरि सबैलाई सुभद्रालाई सहयोग गर्न अनुरोध गर्दै मैले लिएको यो विशेष कुराकानी तपाईँको बीचमा जोड्नतर्फ लाग्छु। रक रिभर साइड रिसोर्ट सम्पर्क।
फोन नम्बर 4785950।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सुरुवातको केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। तपाईँहरूले धेरैचोटि मलाई अनुरोध पनि गर्नुभएको हो र संयोग नमिलेको, लामो समयदेखि उहाँसँग चाहिँ म एकदम नजिक पनि छु। उहाँको धेरै भिडियोहरू पनि हेरेँ, उहाँको प्रत्यक्ष दोहोरी पनि हेरेँ, तर उहाँको विषयसँग केन्द्रित रहेर केही कुराकानी गरौँ भन्ने सोचेको थिएँ। सुभद्रा पौडेल दिदीसँग आज मेरो भेट भएको छ र यो एउटा सौभाग्य पनि हो मेरो लागि चाहिँ। र उहाँसँग केही आज विशेष कुराकानी हुन्छ र पछिल्लो उहाँको केही अवस्थाहरू पनि परिवर्तन भएको छ। धेरै दुःखमा रहनुभएकी सुभद्रा दिदीको परिवर्तनशील जीवनको केही कुराकानी हुन्छ र सँगै उहाँको बारेमा आज हामीले अलिक विशेष रूपमा अरू मिडियामा भन्दा अलिक फरक खालको कुराकानी तपाईँहरूले देख्न पाउनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
के छ दिदी, पछिल्लो समय तपाईँको आफ्नै गीत पनि आयो होइन, के गर्दै हुनुहुन्छ त्यो बाहेक?
त्यो बाहेक यत्तिकै अहिले अलिकति रेस्टमा छु भाइ।
त्यो बिचमा तपाईँ दुर्घटनामा परेको भन्ने पनि समाचार आएको थियो, के भएको?
हजुर, एक हप्ता अलिकति बढी भयो। म चाहिँ 9 दिन जति भयो। म चाहिँ एउटा सर्ट मुभीको लागि जाँदै थिएँ। मलाई चाहिँ अब रङ साइडबाट आएर रातो कलरको कार है, मैले नम्बर टिप्न पनि सकिनँ। कारले चाहिँ झुक्क्याएर एक्सिडेन्ट गरायो। जस उसले ठक्कर चाहिँ दिएन होइन, जस जानी बुझिकन कसैले चाहिँ यसलाई लोडाइदिउँ भन्ने जस्तो अब देखेको त छैन मैले मान्छे होइन, प्रमाण पनि भेट्टाएको छैन। तर मलाई लाग्छ कि कसैले जानी बुझिकन नै त्यो एक्सिडेन्ट गराएको हो कि जस्तो छ।
त्यो अवस्था तपाईँमा भयो।
हजुर
ठिकै छ। त्यो तपाईँको शारीरिक रूपमा त्यो जुन रूपमा अवस्था छ, शारीरिक रूपलाई पनि हेपेको पनि हुनसक्छ होइन, हुनसक्छ।
हजुर, त्यो पनि हुनसक्छ।
त्योभन्दा बाहेक केही रेसिपी तपाईँको थियो होला?
रेसिपी त अरू त त्यस्तो केही पनि छैन। अब मेरो आफ्नै फ्यामिलीसँग, घर परिवारसँग चाहिँ रेसिपी छ। अब उहाँहरूले चाहिँ मलाई छोड्न खोजिरहनु भएको छ नि त, मेरो आफ्नै हस्बेन्डले। धेरै अपडेटहरू पनि अब अरू मिडियाबाट आएको छ होइन। यो मिडियामा नयाँ हेर्नुभएको भयो भने उहाँहरूलाई नि बिस्तारै थाहा पाउनुहुनेछ। हस्बेन्डले चाहिँ अब अपाङ्ग छ, जिन्दगी बिताउन सक्दिनँ भनेर छोडोपत्रको मुद्दा हाल्नु भएको थियो। मुद्दा चाहिँ मेरो पक्षमा फैसला भएको छ। त्यो कारणले के हो, त्यो कारणले चाहिँ हो कि भन्ने गेस चाहिँ मैले गरेको छु, तर प्रमाणित चाहिँ भएको छैन। त्यसको अब अपडेटहरू आउनु बाँकी नै छ।
ओके, यो तपाईँले यस कुरा कोट्याइहाल्नु भयो होइन, म पनि यो कुराबाट चाहिँ अलिकति टाढा छु, तर बुझ्न चाहिँ चाहेको कि धेरै तपाईँको भिडियोहरू हेरिरहँदा के चाहिँ तपाईँको विशेष कारण हो ताकि यो अवस्था तपाईँ सिर्जित हुनुभयो, त्यो कुराहरू अलिकति बाहिर ल्याउँ न होइन। कसरी तपाईँहरूको विवाह भयो, कसरी यो फेरि छोडपत्रसम्म पुग्यो र आज डिभोर्सको केस अदालतसम्म पुगेको छ, कसरी भयो?
हजुर, अब म चाहिँ पहिला सानोमा 8 महिनामा उता गाउँमा बस्दा बस्दै मम्मीसँग सुतेको बेलामा चाहिँ अगेनामा परेर मैले दुवै खुट्टा गुमाएँ। त्यसपछि अब गाउँमा हिन्डुल गर्न समस्या हुन्छ भनेर मेरो दादाले मलाई काठमाडौँ ल्याएर पढाउनु भयो। अनि म काठमाडौँ पढ्थेँ, म दादासँगै बसेर पढ्थेँ। दादाको चाहिँ प्राइभेट अफिस थियो।
यो दुवै खुट्टा तपाईँको पहिल्यैदेखि हो?
मेरो 8 महिनामा चाहिँ आगोमा परेर आगोले डढेर काम नलाग्ने भएर काटेर फ्याँकेको।
तपाईँको मात्र कि मम्मीलाई के भयो?
मम्मीलाई चाहिँ केही भएन, मम्मीलाई त्यतिखेर छोप्ने व्यथा थियो, मम्मीलाई छोपेछ, म चाहिँ घिर्सिँदै गएर अगेना परेछु। अनि अँगार भएछ कि पुरै डढेर। अनि अब डढिसकेपछि काम नलाग्ने भएपछि अनि काटेर फ्याँक्नु पऱ्यो। वीर हस्पिटलमा चाहिँ मेरो खुट्टा काटेर फ्याँकेको। अनि अब यस्तो खुट्टा नभएपछि त गाउँमा धेरै गाह्रो हुन्छ हिन्डुल गर्नलाई। अनि बहिनीलाई बरु म काठमाडौँ लगेर बोर्डिङमा पढाउँछु, पढी भने पछि अक्षर चिनी भने केही गरेर खान्छे, अरू दिदीहरू त अब भारी बोकेर नै खान्छन् भनेर मेरो दादाले चाहिँ मलाई काठमाडौँ ल्याएर पढाउँदै हुनुहुन्थ्यो। अनि मेरो हस्बेन्ड चाहिँ एसएलसी दिएर उहाँ पनि अब काम गर्ने सिलसिलामा काठमाडौँमै आउनुभयो। अनि हामी अब नुवाकोटको एकै ठाउँको भएपछि दादासँग अफिसमै आउने गरेपछि त्यहाँबाट भेटघाट हुने कुरा हुने भएपछि अनि उहाँले मन पराउनु भयो। अनि म बिहा गर्छु भन्नुभयो। अब मलाई नै राम्रो लाग्थ्यो होइन। अब मेरो लागि अब भन्नुहुन्थ्यो सबैजनाले, तेरो खुट्टा छैन, तँलाई कसैले बिहा गर्दैन, तेरो जिन्दगी यत्तिकै बेकार भयो भनेर गाउँतिर सबैले भन्नुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई भन्थेँ कि खुट्टा नभए पनि म राम्रो केटासँग बिहा गरेर देखाउँछु। म 2-3 वर्षको उमेरमै त्यस्तो भन्थेँ अरे क्या मम्मी बाबाहरूलाई। अनि उहाँले मन पराउनु भयो, खुट्टा नभए पनि केही फरक पर्दैन, उसको बोली वचन राम्रो छ, केही काम गरेर खान सक्छ, पढे लेखेको छ भन्नुभयो। अनि अब मन चाहिँ पराउनुहुन्थ्यो। मन पराए पनि हामीले भागेर बिहा चाहिँ गरेनौँ। फेरि बाबा मम्मीसँग सरसल्लाह गरेरै अनि मन्दिरबाटै, यही काठमाडौँकै गुजेश्वरी मन्दिरबाटै राम्रैसँग बिहा भएको थियो। अब भाग्यमा लेखेको मात्रै पाइने रहेछ है, नलेखेको पाइने रहेछ, त्यस्तै हो।
अनि कसरी भयो त यो? तपाईँ अपाङ्ग छ भन्दा भन्दै उहाँले स्वीकार्नुभयो पहिला, फेरि तपाईँ अपाङ्ग भनेरै तपाईँ विरुद्ध चाहिँ मुद्दा हालेर छोडपत्र माग्ने, यो कसरी भयो त?
पहिला चाहिँ भन्नुहुन्थ्यो उहाँ आफैले होइन, अपाङ्ग भनेर हामीले हेला गर्नुहुन्न, हामीले हेप्नुहुन्न, सपाङ्गलाई त जसले नि बिहा गर्छ, उसलाई चाहिँ कसले गर्छ त, म चाहिँ उसलाई बिहा गर्छु, समाजमा एउटा उदाहरण व्यक्ति बन्छु भनेर आफ्नै घर परिवारसँग पनि उहाँ झगडा गर्नुहुन्थ्यो कि परिवारले बिहा नगर त्यस्तो केटी भोलि निर्वाह हुँदैन भन्दाखेरि अपाङ्गलाई हेला गर्ने भन्नुहुन्थ्यो कि उहाँले। उहाँको आफ्नै अङ्कल पनि अब नेता नै हुनुहुन्थ्यो होइन, अनि उहाँलाई पनि तपाईँ नेता भएर अपाङ्गलाई हेला गर्ने भन्नुहुन्थ्यो। त्यस्तो गरेर अनि बिहा गर्नुभयो, राम्रै थियो, चलिराखेको थियो। बाबु नजन्मिन्जेल चाहिँ ठिकै थियो। जब बाबु जन्मिसकेपछि चाहिँ अनि एक्कासी अब घरमा नआउने, रुममा नआउने, टाढा टाढा हुने, कन्ट्याक्टलेस हुने गर्न थाल्नुभयो। अब आज नि घरमा नआउने, भोलि नि घरमा नआउने, पर्सि नि घरमा नआउने होइन। मेरो त गाउँमा घर, यहाँ केही छैन। अनि उहाँले बिहा गरेर ल्याएर एउटा कोठा ल्याएर राख्नु भएको छ। अनि उहाँ कोठा नआएपछि त त्यहाँ त घाँसबास कपासको नै समस्या हुन थाल्यो नि त, बच्चा सानो भएपछि। अनि म फोन गर्थेँ, तपाईँ कहाँ हुनुहुन्छ, घर आउनुहोस् यताउति भन्दाखेरि अनि म चाहिँ अब अर्को बिहा गर्छु, अमेरिका जान्छु, अब तिमी म सँगसँगै म जहाँ गएँ त्यहीँ जान सक्दैनौ, म सँगसँगै तिमी केहीमा पनि अगाडि बढ्न सक्दैनौ भने किन र, अब के भएको छ र त्यस्तो, ममा नि के कमजोर छ र, खुट्टा पो कमजोर छ त, तपाईँको बाइक छ, तपाईँले बोकेर हिँड्नुभयो भने म जान सकिहाल्छु नि भन्थेँ मैले। त्यस्तो भनेर हुन्छ, म खोलामा हाम फाल्छु, तँ हाम फाल्न सक्छेस्, म पहाड चढ्छु, तँ चढ्न सक्छेस्, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। मैले जुन जुन सक्दिनँ त्यो त्यो भन्नुहुन्थ्यो। म एक बोरा भारी बोक्न सक्छु, तँ बोक्न सक्छेस्, ल 20 किलोको धान ल्याउन सक्छेस्, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। त्यस्तो भन्दा धेरै पीडा हुन्थ्यो मलाई होइन। जुन दिन चाहिँ अब म तिमीलाई साथ सपोर्ट दिन्छु, तिम्रो खुट्टा नभए भने मेरो खुट्टा छ, म भएपछि भइहाल्यो नि भन्नुहुन्थ्यो। अनि लास्टमा त्यसो भन्दा धेरै पीडा हुन्थ्यो। त्यही पनि अब पीडा भएर के गर्ने त है, एक्लै रोएर बस्थेँ। केही भन्यो उहाँको चित्त दुखायो भने भोलि छोडेर हिँड्नुहुन्छ होला भन्थेँ। अनि एक्लै कोठाभित्र मात्रै कोही पनि नभएको बेला चाहिँ आँसु बगाउँदै रुँदै बस्थेँ। त्यसो गर्दा नि उहाँलाई अब के भयो लास्टमा घरै आउन छोड्नुभयो। उहाँ 1 वर्षसम्म घर नआउँदाखेरि पनि त्यो बालखा 1 वर्षको बच्चालाई मागेर हुन्छ कि माइतबाट ल्याएर हुन्छ कि रोएर हुन्छ कि कसरी हुन्छ पढाएरै पालिरहेको थिएँ। अनि 1 वर्षपछि चाहिँ आएर बच्चा पनि लिएर जानुभयो र अदालतमा मुद्दा पनि हाल्नुभयो छोड्छु भनेर। अनि मुद्दा लडेँ, लगभग 1 वर्ष नि बढी मुद्दा लडेँ। अनि त्यो मुद्दा लड्नको लागि DHRC संस्थाबाट चाहिँ मेजर थापा हुनुहुन्छ मेरो वकिल, अनि 4-5 जना वकिलहरू हुनुहुन्छ। त्यस्तै गरी काठमाडौँ जिल्ला अदालतकै सदस्य हुनुहुन्छ बेनु श्रेष्ठ, अनि चोकबहादुर मगर, त्यसै गरी राम खड्का अनि राजेन्द्र बोगटी हुनुहुन्छ। उहाँले चाहिँ मेरो वारिस हेर्नुभएको थियो। उहाँहरूले 1 वर्षसम्म लडेर मलाई जस काठमाडौँ जिल्ला अदालतको मुद्दा चाहिँ मेरो पक्षमा भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन। अब बिस्तारै म अहिले बिरामी भएर म फेरि अपडेट गर्न गएको छैन। अब मैले त्यसको कार्यान्वयन गराइपाऊँ भनेर फेरि निवेदन लेखेर अनि त्यसलाई अगाडि बढाउनु पर्ने छ। यस्तै छ है। उहाँले जति दुःख दिए पनि सहेर बसेँ, लास्टमा फेरि अदालतमा मुद्दा हाल्नुभयो। तर जस भगवान्ले हेर्नु हुँदो रहेछ। अहिले चाहिँ नेपालमा पनि दुखी पीडितको लागि चाहिँ न्याय रहेछ भन्ने चाहिँ आभास भएको छ मलाई।
उहाँको तस्बिरहरू पनि तपाईँको राख्नु भएको छ तपाईँ वरिपरि छ है?
हजुर छ।
मैले त्यो माथि देखेको तस्बिर उहाँको
मैले हजुर यो चाहिँ बिहा गरेको एक दिन हामीले बिहा गरेर चाहिँ भोलिपल्टको तस्बिर हो त्यो चाहिँ। मैले चाहिँ उहाँले मलाई पटक पटक के भन्नुहुन्थ्यो भने त मेरो श्रीमती भनेर के प्रमाण छ, प्रमाणित गर भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यसपछि मैले त्यही बिहा भएको एउटा फोटो मात्रै थियो मसँग, अरू केही पनि थिएन। उहाँले नागरिकता पनि बनाउनु भएको थिएन उहाँको नामबाट। अब पहिला बनाउनु भएन, अब माया गर्नुभयो ठिकै छ भन्यो बसियो। अनि पछि भइसकेपछि त मेरो श्रीमती भन्ने के प्रमाण छ भन्नुभयो के। त्यसपछि मैले फोटोले त नि प्रमाण दिन्छ नि त भनेर फोटो राखेको थिएँ। एक दिन म नभएको बेलामा आएर सबै ढोकासोका फोरेर त्यो फोटोसोटो सब च्यातेर जानुभएछ। अनि त्यो दिन चाहिँ मलाई एकदम पीडा भयो, म यति रोएँ कि उहाँको बहिनी दुइटै यहीँ हुनुहुन्थ्यो, अनि मेरो बाबु थियो, उनीहरू तिनजना थियो, म चाहिँ बाहिर काममा गएको थिएँ। अनि बेलुका आएपछि मम्मी बाबा कति नटी भइसिन्छ, हजुरको फोटो सबै च्यातिस्यो भन्यो कि बाबुले। त्यो बरु मलाई आएर पिटेको भए मलाई त्यति पीडा हुँदैन थियो होला, त्यो फोटो च्यात्दा चाहिँ मलाई यति धेरै पीडा भयो कि। अनि मैले फेरि फेसबुकमा उहाँले ब्लक गर्नुभएको छ, अनि फेसबुकबाट उहाँको अरूको मोबाइलबाट उहाँको फेसबुकको आइडी हेरेर अनि फेसबुकबाट तानेर अर्को फोटो ल्याएर अनि मैले फेरि त्यो फोटो धुलाएर ल्याएर राखेको। उहाँले माया नगरे पनि अब उहाँले जे गरे पनि मलाई चाहिँ माया लाग्छ, त्यही भएर नै मैले अब फोटो राख्दैमा के नै हुन्छ र भनेर अनि त्यो फोटो चाहिँ पछिको लागि पनि त बाबुले नि त भोलि पर्सि मैसँग बसे पनि त मम्मी मेरो बाबा कस्तो हुनुहुन्छ भन्ला सोध्ला होइन। अब उसले त बाबुलाई हेर्छ नि हेर्दैन त्यो मलाई थाहा छैन होइन, पछि मेरो एउटा बाटो त गराउनु पऱ्यो नि भनेर मैले चाहिँ फोटो चाहिँ राखिरहेको छु। छ।
याद चाहिँ कतिको आउँछ उहाँको? जस्तो दुःखै दिए पनि श्रीमान भनेको श्रीमान हो भनिन्छ, यसो सम्झेर ती क्षणहरूलाई सम्झिँदा चाहिँ पुराना विगतहरू सम्झिँदा रुन मन लाग्ने त्यस्तो कहिले छ?
धेरै रोएँ, लगभग 4 वर्ष भयो उहाँले छोडेर हिँड्नुभएको। लगभग 3 वर्ष चाहिँ मैले आँसु मात्रै बगाएँ। सायद धेरै मिडियामा हेर्नुहुन्छ तपाईँहरूले, म कुरा गर्नै सक्दिनँ थिएँ यसरी। अब बिस्तारै बिस्तारै अब चाहिँ मैले जति माया गरे पनि नहुने रहेछ। मैले चाहिँ उहाँको लागि भनेर संसार त्यागेर मेरो बाबा मम्मी दाजु भाउजू दिदी भिनाजु सबै त्यागेर उहाँ भनेर म आइसकेपछि उहाँले त मलाई ठिक छ छोड्नुभयो होइन, एक हिसाबले उहाँलाई मन परेन, राम्रो म नराम्रो छु उहाँले राम्रो भेटाउनु भयो, म अपाङ्ग छु सपाङ्ग भेटाउनु भयो होला, त्यो स्वाभाविक हो। तर ल्याइसक्नुभयो, बिहा गरिसक्नुभयो, उहाँको श्रीमती हो नि त म, एटलिस्ट मलाई घाँस बाँस कपास मात्रै दिएर आफू नआए पनि अलिकति टाढा राखेर मलाई खाने व्यवस्था मात्रै गरिदिएको भए पनि मलाई त्यति दुःख चाहिँ लाग्दैन थियो। अब अहिले त त्यति याद आउँदैन, पहिलाको केही पनि यादै आउँदैन।
छोरा चाहिँ जस्तो उहाँको साथमा हुँदा चाहिँ कतिको याद हुन्थ्यो?
छोरा त याद आइहाल्छ होइन, छोराको त धेरै नै याद आउँछ, किनकि अब हामी जस्तो अपाङ्गता भएको व्यक्तिहरूको लागि आमा बन्नु भने एकदमै यो जो कोहीले पनि यो सोख पाउँदैन होइन। अब जे जस्तो भए पनि जति पीडा भए पनि अब नर्मललाई त कति पीडा हुन्छ है बच्चा जन्माउँदाखेरि। म त अब दुइटै खुट्टा छैन, त्यो बाबु पेटमा हुँदा त म उठ्न नि सक्दिनँ थिएँ, बस्न नि सक्दिनँ थिएँ। त्यस्तो दुःख गरेर मैले त 7 महिनामा डक्टरसँग सल्लाह नि गरेँ कि मान्छेहरूले 7 महिनामा पनि जन्माउँछन् डक्टर, मेरो नि 7 महिनामै सिजर गरेर निकालौँ न, मलाई धेरै गाह्रो भयो भनेर। होइन त्यस्तो फेरि डेट नपुगिकन जन्मेको बच्चा राम्रो हुँदैन, अब 2 महिना त हो नि भन्नुहुन्थ्यो, त्यस्तो गरेर जन्माएँ। अहिले त सबैभन्दा बढी त बाबुकै याद आउँछ।
जस्तो त्यो क्षण तपाईँ विरुद्ध होइन उल्टो मुद्दा लाग्नुमा तपाईँलाई चाहिँ उहाँले मुद्दा हाल्नु, जस्तो तपाईँले उहाँका लागि दिनुभएको त्याग तपस्या चाहिँ उहाँले त्यति मान्नु भएन छ, तपाईँले उहाँ विरुद्ध उहाँबाट तपाईँले पाउनुभएको मुद्दामा चाहिँ कतिको पीडा पायो, अर्थात् तपाईँ कतिको धाउनु पर्यो अदालत?
त्यो त कुरै नगर्नु। अब शारीरिक अपाङ्ग मान्छे होइन, कहिले खुट्टा भाँचिन्छ, कहिले टेकिराखेको बैशाखी नै भाँचिन्छ, कहिले बाटोमा हिँड्दा हिँड्दै नेपालको त्यही हो सडकमा हेर्नु मान्छेहरूले आँखै नहेरिकन चलाउँछन्, कहिले गाडीले नै हानिदिन्छ। त्यस्तो त्यस्तो अवस्था गरेर एक वर्ष पनि बढी गएँ म अदालत। धेरै पीडा त्यो त भनेर साध्यै छैन, घाम भन्नु पर्दैन, पानी भन्नु पर्दैन। अब यता खान पर्यो, घाँस बाँस कपास जुटाउनु पर्यो, दिउँसो अफिसमा काम गर्न थालेको हुन्छ, तपाईँको श्रीमानले मुद्दा हालेको छ। मलाई त कतिचोटि चौकीमा पनि उभ्याउनु भयो, यता बालाजी प्रहरी चौकीमा पनि उभ्याउनु भयो, अनि धेरै ठाउँमा चौकी पनि धाएँ मैले, हनुमान ढोकादेखि लिएर धेरै ठाउँमा। तर मेरो गल्ती नभएपछि मैले सजाय त पाउने स्वाभाविक कुरै भएन। चौकीमा पनि उहाँले मेरो श्रीमतीले चाहिँ मलाई मार्न लाखा भनेर मुद्दा हाल्नुभएछ। अब म शारीरिक अपाङ्ग है, जसलाई हिँड्नको लागि बैशाखीको सहारा चाहिन्छ, एउटा व्यक्तिको सहारा चाहिन्छ, भित्तो समातेर हिँड्छु म। अनि मैले उहाँलाई कुटपिट गर्ने रे, मैले उहाँलाई कुटपिट गर्ने भए अहिले पनि उहाँको लागि कहिले नराम्रो होस् भनेर म अझै पनि सोच्दिनँ कि उहाँलाई राम्रै होस्, मलाई जति पीडा दिए नि जति दुःख दिए नि उहाँ र उहाँको परिवारलाई राम्रै होस् भनेर अहिले पनि मैले विभिन्न मिडियामा भन्दाखेरि पनि उहाँ चाहिँ कता काम गर्न जानुभएको अरे, पछि पछि बाइक आयो अरे, गाडी आयो अरे, त्यो चाहिँ मैले पठाएको, एकदम अर्थपूर्ण के। अनि त्यो मलाई फसाउनको लागि त्यस्तो षड्यन्त्र गरेर घरि चौकीमा उभ्याउने, घरि कहाँ उभ्याउने, तर जहाँ उभ्याए नि जहाँ जे गरे नि म एक्लै खडा हुन्थेँ त्यहाँ, किनकि मैले गल्ती गरेको छैन, म किन डराउने, गल्ती गऱ्यो भने त कानुन छ नि त त्यहाँ, म जान्थेँ। तर लास्टमा उहीँ दोषी भएपछि अनि त्यहाँबाट चौकीबाट पनि उहाँलाई नै गाली गरेर पठाउँथ्यो। अहिले अब मैले गल्ती नगरे भएर त आज तपाईँहरूको साथ सपोर्ट माया हौसला पाइरहेको छु, यसमा चाहिँ खुसी लागेको छ।
जस्तो तपाईँले अहिले दोहोरी गीतहरू पनि मिठो गाउनुहुन्छ होइन, अन्य गीतहरू पनि तपाईँको आफ्नै एल्बम पनि आयो, एउटा गीत गाइदिनुहोस् न, तपाईँकै जीवनमा जोडिएको गीत पनि थियो होइन, त्यही गीत गाइदिनु।
हजुर हुन्छ, यो चाहिँ मैले आफैले लय शब्द गरेर आफैले रेकर्ड गराएको छु। भर्खरै 2 हप्ता मात्रै भयो बजारमा आएको, धेरैजनाले रुचाइदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। मेरो आफ्नै युट्युब च्यानल सुभद्रा पौडेलबाट आएको छ, म त्यही गीत सुनाउन चाहन्छु। सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन, बा आमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी। धन्यवाद।
तपाईँको आफ्नै गीत हो यो होइन?
हजुर, यो गीत गाउँदा चाहिँ एकदम भावुक हुन्छ कि म आफै गाउँदा गाउँदै मेरो आँखाबाटै आँसु आउँछ, अनि धेरै चाहिँ गाउन सकिनँ।
राम्रो पनि।
मेरो आफ्नै युट्युब च्यानलमा छ, हेरिदिनु होला भन्न चाहन्छु।
किन भावुक हुनुहुन्छ? जस्तो तपाईँको दिदीबहिनीको त्यो क्षणहरू सम्झेर के के
मेरो आफ्नै कथावस्तुहरू सबै समेटेको छ होइन, अनि त्यसपछि पहिलाको कुरा सबै याद आउँछ कि मलाई। अब मलाई पनि अब खुट्टा सारसाउँदो भएर अरूसँगै दौडिन मन छ, रहर छ होइन, तर सकिँदैन। अनि सबै हेर्दाखेरि एकदम पीडा हुन्छ त्यहीमाथि। अनि यो गीत गाउँदै गर्दा चाहिँ मलाई श्रीमानले छोड्नु भयो, अनि त्यहाँमाथि उहाँले दिनुभएको टर्चरहरू पनि सम्झिन्छु कि त अपाङ्ग भएर मलाई बोझ बनेर नबस, मलाई छोडेर जा, त निक्ली, मैले अर्को केटी पाउँछु तैँले पाउँदिनस् भन्नुहुन्थ्यो। अनि तेरो खुट्टा पोलेर मैले बिहा गरेर मलाई बोझ भइस् त, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि म त्यो गीत गाउँदै गर्दाखेरि मैले त्यहाँ गीतमा सबै भिडियोमा उतारेको छु कि उहाँले बाबु खोसेर लिएर गएको, मलाई धकालेर म अमेरिका जान्छु मलाई छोडिदे भनेको, अनि मेरो नन्दहरूले सासूहरूले सधैँ बच्चा कहाँ च्यापेर मात्रै हुन्छ, भाँडामा लुगा धो भनेर ल्याएर एकदम टर्चर दिएको, त्यो सबै त्यो त्यहाँ समेटेको छ नि। त्यो गाउँदा गाउँदै मैले सम्झिन्छु क्या, सम्झिँदा सम्झिँदै अब आँसु झार्दिनँ भन्दाखेरि पनि त्यत्तिकै भावुक भएर पीडा हुन्छ मलाई। पीडा भएपछि आँसु बग्नु स्वाभाविकै हो।
स्कुल पढ्दा चाहिँ त्यस्तो क्षण छ जहाँ तपाईँलाई हेप्ने होइन, यो अपाङ्ग हो भनेर साथीभाइहरूले एकदमै हेला गर्ने या कोही अरू मजाले खेलिराख्ने, तपाईँ चाहिँ त्यस्तो स्थितिमा आफू पुग्न नसक्ने?
गाउँमा पढ्दा चाहिँ त्यस्तो हुन्थ्यो, स्कुल छुट्टी हुन्थ्यो, साथीहरू सबै खुर्र कुद्दै आउँथे, अनि म पनि उनीहरू सँगसँगै सके नसके नि कुद्थेँ क्या। अनि त्यसमा मैले फलामको खुट्टा लगाउँथेँ, अनि अलिकति कुद्ने बित्तिकै मेरो खुट्टा भाँचिहाल्थ्यो के। अनि ठ्याक्क यो घुँडामा चाहिँ मेरो दुईवटा फलाम ठ्याक्क, अनि तल चाहिँ काठको पैताला बनाएर मलाई खुट्टा बनाइदिनु भएको थियो बनेपाबाट। अनि उनीहरूसँगै अब मलाई थाहा छैन, त्यो बच्चा बेला याद पनि नआउने कि, अहिले जस्तो भए त कुद्दिने थिएँ होला। अनि ओह्रालो थियो, उनीहरू सबैजना को छिटो घर पुग्ने भनेर कुदेँ, अनि म पनि कुद्दै कुद्दै आएको, मेरो खुट्टा भाँचिएर पछारिएँ क्या म त्यहाँ। अनि यस्तो मुखहरू सबै त्यो माटोमा मुखै नदेखिने भयो। अनि मेरो दुईवटा दिदी र म पढ्थ्यौँ। अनि म चाहिँ दिदी मभन्दा अलिक ठुलो क्लासमा, दिदी कतिखेर आउनुहुन्छ र बोकेर घर लिएर जानुहुन्छ भनेर कुरेर बसेँ। साथीहरू सँगसँगै घर आउने भनेको थिएँ। 4 बजी छुट्टी भयो भने 4:30 बजी साथीहरू घर पुगिसक्ने, अनि दिदीको 4:30 बजी छुट्टी हुन्थ्यो। अनि म बाटोमै बसिरहेको हुन्थेँ। अनि दिदीले आएर तँ किन घर नगएको, बिस्तारै हिँड्या भए हुन्थ्यो नि भन्नुहुन्छ। अनि मेरो खुट्टै भाँचियो भनेपछि अनि ल आइज बुइ भनेर अनि मेरो काइँली दिदी अनि ठुलो कान्छी दिदी अनि हामी 6 जना हो कि दिदी बहिनी, हामी 3 जना पढ्थ्यौँ त्यतिखेर। अनि एउटाले खुट्टा बोक्नुहुन्थ्यो, एउटाले मलाई बोक्नुहुन्थ्यो अनि लिएर आउनुहुन्थ्यो। त्यो क्षण चाहिँ अब साथीहरूसँग सँगसँगै हिँड्न नपाउँदा होइन, उहाँहरू सँगसँगै खेल्न नपाउँदा चाहिँ एकदम पीडा हुन्थ्यो। तर त्यस्तो चाहिँ कसैले पनि भन्नुहुन्न थियो, उसले गर्न सक्दैन, उसलाई गाह्रो हुन्छ भन्थ्यो। त्यो क्षण। अनि त्यसपछि खोला, सानो सानो खोला हुन्थ्यो, बाढी आउँदाखेरि चाहिँ अब हामीलाई पठाउनुहुन्न थियो बगाउँछ भनेर। अनि सानो सानो खोला हुन्थ्यो, कति दिदीलाई दुःख दिनु भनेर कहिलेकाहीँ म आफै तर्छु भन्थेँ कि। अनि ढुङ्गामा फड्किन लाग्दाखेरि नि अब त्यो मेरो त दुइटै नक्कली खुट्टा भयो नि त, अनि फड्किन लाग्दाखेरि पनि खुट्टा नखुम्चेपछि चिप्लेर लड्ने, कति कतिचोटि चाहिँ खोलाले पनि बगाएको छ क्या मलाई। अब तर्न सक्छु भनेर ठ्याक्क खोलामा खुट्टा टेक्ने, अनि हाम्रो नर्मल खुट्टा चाहिँ खोलामा त्यो टेक्दाखेरि अडिँदो रहेछ, अनि त्यो नक्कली खुट्टा चाहिँ पहिल्यै पानीले खुट्टा चाहिँ बगाउँदो रहेछ कि, अनि स्वाट्ट तान्दो रहेछ त्यो केले ताने जसरी। अनि खुट्टा चाहिँ बगाउने, खुट्टा बगाएपछि त मान्छे लडिहाल्ने क्या। त्यस्तो गरेर खोलाले पनि दुई तिनचोटि बगाएको छ। एकदम पहिलाको झन् सम्झ्यो भने त झन् कस्तो गाह्रो हुन्छ मलाई।
त्यस्तो क्षणहरूबाट तपाईँ आज यो ठाउँमा आइपुग्नु भएको छ। अहिले त लाखौँ नेपालीहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ होइन, सहयोग पनि गर्नुभएको छ। तपाईँ आफूले नसके पनि अरूले पनि सहयोग गर्नुहुन्छ, कतिपय ठाउँहरूमा त्यो देखिन्छ। यो तपाईँको चाहना चाहिँ के हो अहिले पछिल्लो समय जस्तो होला तपाईँको छोरा आइसकेपछि त तपाईँको जीवनको जुन लक्ष्य थियो त्यो पुरा होला, एउटा लक्ष्य, अर्को लक्ष्य पनि होला केही गर्छु भन्ने?
हजुर, म चाहिँ के सोच्छु भने यदि मैले सक्ने, अब मान्छेको एउटा एउटा एम हुन्छ नि त, मैले यदि सक्ने हो भने चाहिँ म एउटा सानो सानो एउटा घर बनाएर जुन घरमा चाहिँ जसलाई श्रीमानले हेर्दैन, जसलाई घर परिवारले त्याग्छ, जो शारीरिक रूपमा अपाङ्ग छ अनि उसलाई पनि फ्यामिलीले फ्याल्छ के, त्यो मान्छेलाई चाहिँ समेटेर मैले त्यो घरमा राख्न पाएँ, उनीहरूलाई केही रोजगारी दिन पाएँ, केही अगाडि बढाउनु पाएँ हुन्थ्यो भन्ने सोचिरहेको छु पहिल्यैदेखि। म आफू शारीरिक अपाङ्ग त छु, तर बाटोमा हिँड्दै गर्दाखेरि कुनै कुनै त्यस्तै आँखा नदेख्ने होइन, हात खुट्टा कमजोर भएको कुनै मान्छे हिँडिरहेको देखेँ भने कतै उहाँ जाँदै हुनुहुन्छ भने फलाना ठाउँमा जानुहुन्छ दाइ म लगिदिन्छु भनेर लगिदिन्छु। कोही खान नपाइरहेको बसेर मागिरहेको छ भने मैले 100 रुपियाँ 50 रुपियाँ दिएर उहाँको एक छाक खाना टर्छ भने म त्यो दिन्छु। मैले सकुन्जेल त गर्छु होइन, नसकेको घडीमा त के गर्नु, तर धेरै पीडा हुन्छ कि म हिजो त्यही अवस्थामा थिएँ नि त। किनकि मान्छेले भन्छ नि मान्छे ठुलो, आफू अलिकति ठुलो भएपछि पहिलाको कुरा सबै बिर्सिने भन्ने हुन्छ नि। म हिजो कहाँ थिएँ मैले त्यो पनि हेर्नुपर्छ नि त। एकैचोटि मान्छे टुप्पाबाट पलाएर हुँदैन। म हिजो कहाँ थिएँ, म हिजो कुन अवस्थामा थिएँ, मलाई हिजो कसैले 10 रुपियाँ दिएदेखि मैले आज बिस्कुट किनेर मेरो छोरालाई खुवाउँथेँ भन्ने अवस्थामा थिएँ नि त। आज त्यो ठाउँमा अर्को छ भने मैले गर्नु पर्दैन। मलाई त्यस्तो सोचाइ आउँछ। मैले सक्नेसम्म चाहिँ गर्छु, नसक्ने अब मैले आफै सकिनँ भने त के गर्नु होइन, सक्नेसम्म चाहिँ मैले गर्छु।
जस्तो अहिले कतिपयले चाहिँ तपाईँको यो अदालतले दिएको त्यो निर्णय कार्यान्वयन हुँदै गर्दाखेरि पनि अब सुभद्राले अर्को बिहे गर्छ भन्ने तरिकाले पनि सोचिरहनु भएको छ, तपाईँको त्यो सपना त होइन?
छैन, मैले बिहा गर्ने कहिल्यै सोच्दै सोचिनँ, किनकि म सुरुमै मेरो बिहा हुँदैन भन्ने मैले भित्रैदेखिबाट मन बनाएको थिएँ। म यस्तो छु, मैले आफै एक्लै सङ्घर्ष गर्नुपर्छ भन्ने सोचेको थिएँ। त्यसपछि अब जानेर होस् नजानेर होस् एउटा पुरुष त मेरो जिन्दगीमा आइसक्यो, बच्चा पनि भइसक्यो। अब उसले मलाई त्यति धेरै माया गर्ने मान्छेले त आज बिच बाटोमा ल्याएर मलाई गाँस बास कपास नदिएर जे होस् एउटा भिरबाट ल्याएर धकाल्यो नि मलाई उसले, न मर्न दियो न बाँच्न दियो। उसले त मलाई त्यस्तो गर्यो भने भोलि अर्को केटाले अनुहार अलिअलि राम्रो देखेर बिहा गर्छु त भन्छन्, धेरैले भन्छन्, तर जिन्दगी काट्न धेरै गाह्रो छ। अहिले हुन्छ भनेर बिहा गरौँला, भोलि फेरि उसले छोरछोरी जन्माएर फेरि छोड्दो भने फेरि म रुँदै मिडियामा आउने, यो गलत हो। म त्यसो गर्दिनँ। अब मलाई धेरै देश विदेशका आफन्तहरूले अब तपाईँ अगाडि बढ्नुहोस्, केही गर्नुहोस्, हामी तपाईँलाई साथ सपोर्ट माया हौसला दिन्छु भनिरहनु भएको छ, गरी पनि रहनु भएको छ। अब म चाहिँ गीत सङ्गीतबाट नै अगाडि बढ्छु। बिहा गर्ने यस्तो उस्तो चाहिँ मैले अहिलेसम्म सोचेको पनि छैन, गर्दिनँ पनि होला सायद म।
तपाईँलाई कति त्यो हुन्छ नि, जस्तो अझ युरोप कन्ट्रीतिरका धेरै नेपालीहरू, गल्फ कन्ट्रीतिरका धेरै नेपालीहरूले चाहिँ तपाईँको भिडियोहरू पुरापुरी हेर्नुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्छ कि एउटा नारीले भोगेको पीडा त्यो एक ठाउँमा छ, तर अपाङ्ग नारीले भोगेको पीडा कस्तो रहला भन्ने कुरा जान्न चाहनुहुन्छ भने चाहिँ सुभद्राको जीवनलाई हेर्दा हुन्छ भन्ने तरिकाको एक खालको प्रतिक्रिया पनि आउँछ। तपाईँको विषयमा धेरैले राम्रा प्रतिक्रिया पनि दिएला, कतिले यो आफै गलत केटी हो, यसले गर्दा अब श्रीमानले छोड्यो भन्ने तरिकाले पनि एक मनले सोच्नुभयो होला। तर वास्तविकता त्यो थिएन कि तपाईँ कुन अवस्थाबाट कुन धरातलबाट यो ठाउँमा आइपुग्नुभयो भन्ने कुराहरू बिस्तारै बुझ्दै गए, धेरैले थाहा पाइसक्नुभयो। कतिपय त्यो क्षणहरू होला सुभद्राजी, जुन क्षण तपाईँ हिँड्न नसक्ने बाटो पहिल्याउनु पर्यो, अर्थात् त्यो ठाउँ हिँड्नु पर्यो ताकि त्यो ठाउँ लड्नु पर्यो होइन। जस्तो यो जिन्दगी पनि तपाईँको त्यस्तै भयो, हिँड्न नसक्ने जिन्दगी थियो, जबरजस्ती हिँड्न खोज्नुभयो, लड्नु भयो होइन, त्यो परिस्थिति आइदियो। आफैले खाना पकाउने समयमा खाना खान नपाएको त्यस्तो क्षण छ, जस्तो अब तपाईँले आफूले कमाएर ल्याउन नसक्ने स्थिति पनि भइदियो, बिचमा श्रीमानले छोड्यो, त्यस्तो स्थितिमा तपाईँले 2-3 दिन 4-5 दिन खाना खान नपाएको त्यो स्थिति
छ, धेरै छ। म सानो 1 वर्षको बच्चा थियो अनि म यहाँ गङ्गबुमा काम गर्थेँ। गङ्गबुमा चाहिँ त्यहाँ एकजना अपाङ्ग नै हुनुहुन्छ अनि त्यो बच्चाहरू त्यहीँ बस्ने, त्यहीँ काम गर्ने। त्यहाँ कन्ट्याक्ट गरेर सङ्गीता पन्त हो उहाँको नाम। अनि उहाँले चाहिँ आऊ न त दिनको 50 रुपियाँ दिन्छु भन्नुभयो। अब म 1 रुपियाँ नहुने मान्छेलाई दिनको 50 रुपियाँ महिना 1500 आएन, महिना 1500 भत्ता दिन्छु भन्नुभयो उहाँले। उहाँले महिना 1500 भत्ता दिनुभयो भने मैले केही काम गरेँ भने त त्यहाँबाट 4-5 हजार त आउँछ नि त, मेरो 4-5 हजार आयो भने बाबुलाई खुवाउन त सक्छु नि भनेर म 1 वर्षको बच्चालाई यो अभियान स्कुलमा राखिदिएर बेलुका 6 बजीसम्म मेरो बाबु हेरिदिनु, कति लाग्छ म पैसा तिर्छु भनेर त्यहाँ कुरा गरेर म यहाँबाट हिँड्दै जान्थेँ सामाकोसी, यहाँदेखि हिँड्दै सामाकोसी जान्थेँ। हिँड्दा हिँड्दै बाटामा त्यो मेरो घुँडाको छाला सबै जान्थ्यो अनि यति आँसु आउँथ्यो कि आँखाबाट। फेरि बस्थेँ एकछिन, अनि त्यसपछि उहाँ पुग्थेँ। उहाँ पुगेपछि खुट्टा खोलेर फ्याँक्थेँ अनि म काम गर्थेँ। अनि काम गर्दै गर्दाखेरि एक दुईजना मिडियाले मेरो पहिला दिया मिडियाले त्यहीँबाट लिनुभएको थियो इन्टरभ्यू। त्यसपछि मलाई कृष्ण कँडेल दादाले बोलाउनु भयो। म एक दिन मिस मलाई कृष्ण कँडेल दादाले बोलाउनु भयो, म जान्छु भने। एक दिन कृष्ण कँडेल दादा कहाँ गएको देखेर मलाई 1 महिनाको स्यालेरी कटाइदिनु भयो। त्यहाँबाट 15,000 मैले लिनुपर्ने, मैले काम गर्दा गर्दै 4-5 हजार आउँथ्यो भन्ने गेस गरेको थिएँ, मलाई जम्मा 1400 मात्रै दिनुभयो। 1400 दिएपछि त मैले के गर्ने त्यसले, न मलाई बच्चालाई खुवाउन पुग्छ, न मेरो भाडा तिर्नु पुग्छ, न मलाई नै खान पुग्छ। अनि म काम गर्दिनँ म्याम, म यसरी काम गर्दिनँ, मलाई अपाङ्ग भनेर हेपेर यसरी काम गराएको मलाई मन पर्दैन। हजुर पनि अपाङ्गै हुनुहुन्छ, अपाङ्गता भएका सबैलाई रोजगारी दिनुभएको छ, तर यसरी हेपेको म सहन सक्दिनँ भन्छ। तिमी के गर्छौ त, त्यसो भए काम छोड्ने भए जसले काम छोड्छ उसले चाहिँ 1500 डोनेसन गर्नुपर्छ यहाँ भन्नुभयो। मैले केही नबोलिकन मसँग गोजीमा एक्स्ट्रा 100 रुपियाँ थियो, त्यहाँबाट 1400 दिनुभएको थियो, मैले त्यो 1500 त्यही अफिसमा बुझाएर म रित्तै रुँदै घर फर्केर त्यो दिन चाहिँ मैले बाबुलाई चाहिँ एउटा पार्लेजी बिस्कुट 5 रुपियाँको यहीँ पसलतिर पनि त्यतिखेर अगाडिदेखि सामान किन्ने गरे, पैसै नभए पनि दिनुहुन्थ्यो, दिदी 2-3 प्याकेट बिस्कुट दिनु भन्यो भने दिनुहुन्थ्यो। बाबुलाई चाहिँ मैले त्यो चिसो पानी र बिस्कुट खुवाएको थिएँ। म चाहिँ 4-5 दिन केही पनि नखाइकन म त्यहाँ जहाँ काम पनि छोडिदिएँ अनि म केही पनि नखाइकन सुतेपछि मलाई अनि घरबाट फोन गरिरहनुहुन्थ्यो मम्मीहरूले, के खाइस् कस्तो खाइस्, कोठा भाडा तिर्ने पैसा छ कि छैन यस्तो भन्नुहुन्थ्यो। अँ खाना खाएर सुतिसकेँ। ठ्याक्क मम्मीले के तरकारी पकाइस् भन्नुभयो कि, त्यो भन्दा चाहिँ बोली नै आएन कि मलाई, के खाएँ के खाएँ, जे खाएँ किन भन्नु पऱ्यो भनेर भने। अनि त्यसपछि चाहिँ अनि मम्मीले अनि दाइलाई भन्नुभएछ बहिनी भोकै बसे जस्तो छ, जा गएर चामल सामल किनिदिएर आइज भन्छ। अनि मेरो दादाले आएर अनि हेरेर ग्यासहरू चामलहरू के छैन भनेर अनि किनिदिएर जानुभएको थियो। त्यस्तो त धेरै भयो होइन, अब अहिले त बिर्सि नै सकेँ त्यो, तर कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो क्षण रातभरि निद्रा लागेन क्या मलाई। त्यो भोकले निद्रा नलागे त होइन, तर यति पीडा हुँदो रहेछ कि अब कहिलेकाहीँ त खाइँदैन, खानु मन नलागेर पनि खाइँदैन नि कुनै कुनै बेला चाहिँ, तर मन नलाग्नु र नभएर नखानुमा चाहिँ धेरै फरक हुँदो रहेछ। त्यो रातभरि बिहान उज्यालो हुने बेलासम्म नि आँसु बग्यो मेरो। त्यो तकिया हुन्छ नि जुन म सुतेको तकिया पुरै भिज्यो क्या बिहान, जुन खोलामा चोपलेर ल्याएको जस्तो हुन्थ्यो। अनि बेला बेलामा छोरा बिउजिन्थ्यो, 1 वर्षको छोरा है, त्यसलाई नि त त्यो पार्लेजी बिस्कुट मात्रै खुवाएर सुताएको थिएँ। मम्मी बुबु खाने भन्थ्यो क्या, मेरो दुधै आउँदैन थियो क्या उसलाई खुवाउनु लाउँदाखेरि, मैले केही खाएको भए पो आउनु। त्यो सम्झिँदा चाहिँ धेरै पीडा हुन्छ है। अब कतिले भन्नुहुन्छ सरी भन्न चाहन्छु, अब आँसु नबगाउनु, तपाईँको साथ सपोर्ट दिने हामी छौँ भन्नुहुन्छ, त्यही पनि कुरा गर्दै गर्दाखेरि चाहिँ आँसु आउँछ, त्यसमा चाहिँ सरी भन्न चाहन्छु सबैलाई। तर जसले आँसु बगाउनु भयो नि मलाई, जसले यो अवस्थामा ल्याउनु भयो नि उहाँलाई अझै पनि राम्रो होस् भन्न चाहन्छु। सरी भाइ।
कहिलेकाहीँ त्यो विगतहरूलाई सकभर नकोट्याउँ भन्ने कुरा हुन्छ, कहिलेकाहीँ कोट्याउनु यो अवस्था आउँछ। म आफै पनि तपाईँको कतिपय अन्तर्वार्ताहरू हेरिरहँदाखेरि त्यो मन थाम्न सक्दिनँ। तर आज यो स्थिति, यी कुराहरू सायद आएको थिएन होला, मैले केही कुराहरू खोताल्छु नै भन्ने सोचेको थिएँ। त्यो कारणले यति धेरै दुःख पाउनु भएको छ, यति धेरै पीडा तपाईँले भोग्नु भएको छ भन्ने त जीवन मैले कहिले पनि सोचेको थिइनँ। यो स्थितिबाट यस्तो सङ्घर्षशील जीवन बिताएर आउनुभएको सुभद्रा आजको त्यो एउटा साँच्चै महिलामा हुनुपर्ने सर्वप्रिय गुण तपाईँमा छ। तपाईँका हरेक कुराहरूले, हरेक चिजहरूले हाम्रो मन छुन्छ र तपाईँका कामहरूले हरेक नारीहरू अहिले जति पनि असक्षम नारी भनेर आफूलाई चिनाउन खोज्नुहुन्छ, उहाँहरू पनि अहिले सक्षमताको बाटोहरूतिर धकेलिराख्नु भएको छ। तपाईँले जुन आँसु बगाउनु भएको छ त्यो एउटा सङ्घर्षको आँसु थियो, अब सुखको आँसुतर्फ तपाईँको जीवनको सुरुवात भएको छ। लाखौँ दर्शकहरूले तपाईँलाई मन पराउनु भएको छ, एउटा तपाईँको जीवनको सुरुवात भएको छ। अवश्य सुभद्राजी, यो दुःख जहाँ छ त्यो भुल्दै जानु होला, अब सुखको दिनहरूलाई सुरुवात गर्नु।
हजुर, अब सुख त के होला र होइन। अब अहिले पनि काम केही छैन, काठमाडौँको कोठामा बसेको छु। कसैले सहयोग गरेर बहिनी म 5000 हालिदिन्छु भन्नुभयो भने भाडा तिर्न सक्छु, नत्र त्यही पनि गाह्रो छ। अब जसले दिनुपर्ने हो उसले नै लत्याइसकेपछि गाह्रो चाहिँ अझै छ, अझै जिम्मेवारी बढेको छ ममा। अब छोरा अदालतले मलाई दिइसक्यो, अब बाबुलाई ल्याउनु पर्यो, पालन पोषण गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, अझै धेरै जिम्मेवारी थपिएको छ। तर पनि हिम्मत हार्दिनँ, केही गर्छु। हजुरहरू सबैजनाको साथ सपोर्ट माया हौसलाले आज यहाँसम्म आएको छु, अझै पनि केही गर्छु भन्ने आशा। धेरै मिडिया कर्मीहरूले नि मलाई धेरै सपोर्ट गर्नुभयो। मलाई इन्टरभ्यू लिँदै यहाँ आएर इन्टरभ्यू लिँदै गर्दाखेरि पनि मेरो तर्फबाट भान्जालाई केही खुवाउनु भनेर मलाई कति मिडियाकर्मीहरूले 500 समेत पनि दिनुभएको थियो। त्यतिखेर मलाई त्यो 500 समात्दाखेरि मलाई 5 लाख बराबरको हुन्थ्यो। दीपक दाईले पहिलोचोटि अन्तर्वार्ता लिँदाखेरि मलाई 500 रुपियाँ हातमा राखिदिएर तपाईँ एक्लै छु भनेर नसम्झिनु, म आज तपाईँको दाई हो, मेरो तर्फबाट चाहिँ भान्जालाई आज लिएर गएर राम्रो खाना खुवाउनु भनेर दिनुभएको थियो। अनि धेरैजनाले गर्नुभएको छ, सबैको नाम लिनलाई मुखमा आउँदैन। सबैजनाले जहाँ बसेर मलाई साथ सपोर्ट माया हौसला दिनुभयो उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। आज उहाँहरू हुनुहुन्थेन भने त सायद मेरो जिन्दगी के हुन्थ्यो होला, म कल्पना पनि गर्न सक्दिनँ थिएँ। सायद यही कोठामै हो, म काठमाडौँमा आएर बिहा गरेर भित्रकै यही कोठामै हो। अब धेरै वर्ष भइसक्यो यहीँ बसेको। कतिपयलाई त फेक जस्तो पनि लाग्ला होइन, अब धेरैले मिडियामा गलत कुरा पनि भन्छन्, तर मैले चाहिँ जुन भोगेको छु वास्तविक, मैले जे भोग्दै आएँ सुरुदेखि मैले त्यही नै व्यक्त गरेको छु। अब यसमा पनि कतिपयले चाहिँ गलत सोच्नु भएको छ, तर जसमा मानवता छ, जसले दुःख बुझ्नु भएको छ, उहाँले चाहिँ मलाई कहिले गलत भन्नुहुन्न। म गलत छुँदा पनि छैन र म गलत गर्दिनँ पनि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यदि मैले गलत गर्दै हिँडेको भए आज तपाईँहरूको साथ सपोर्ट माया हौसला मैले पाउँदिनँ थिएँ। एक दिन गलत गर्छ, दुई दिन गलत गर्छ, तिन दिन गलत, चार दिन त पक्रिहाल्छ नि मान्छेले, पक्रिँदैन त। त्यही भएर मैले आफ्नो वास्तविक घटनाहरू सबै मिडियामा भन्दाखेरि अब कतिपय मलाई माया गर्नेहरूले कति रुन्छ, अझ पनि कति रोको भन्नुहुन्छ, तर के गर्ने, आँसु त कहिले नसिद्धिने बग्दै आउँछ। अझै पनि कतिपयलाई अबदेखि मिडियामा रोको देखेँ भने म बोल्दिनँ भन्नुहुन्छ कतिजनाले, उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छु। बोल्दा बोल्दै एकदम भावुक भएँ।
यो मेरो लागि पहिलो अन्तर्वार्ता पनि थियो, तर मैले यो प्रतिबद्धता व्यक्त गर्न सक्छु। हामी हाम्रो लालीगुराँससँग नजिक हुने धेरै दर्शकहरू हुनुहुन्छ होइन, सुभद्राजी जस्ता धेरै व्यक्तिहरूलाई सहयोग पनि गरेको छ लालीगुराँस.कमबाट। सायद भिडियो हेर्नुहुन्छ भने त्यो थाहा छ होला होइन। र योभन्दा अगाडि पनि हामीले धेरैलाई उद्धार पनि गरेका छौँ। अब सुभद्राजीलाई हाम्रो तर्फबाट पनि यसपछिको अन्तर्वार्तामा मैले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेँ होइन। अब यसपछि म तपाईँसँग आएपछि मेरो तर्फबाट छँदैछ र अन्य साथीहरूबाट पनि मैले अवश्य सहयोग गर्छु, किनभने म यहाँ आइरहँदाखेरि साँच्चै आफ्नो दिदीबहिनी साथमा भएको त्यो अनुभव मैले गरेँ। किनभने यही अवस्था मेरो दिदीबहिनीमा या मेरो कोही परिवारको सदस्यमा थियो भने त्यसपछि मैले के सोच्थेँ होला भन्ने म आफूमा निहित रह्यो। हुन त यो मुखले भन्ने र काममा व्यवहारमा गर्ने धेरै कुराहरू फरक रह्यो होला। तपाईँले अघि नै श्रीमानले हिजो अपाङ्गलाई हेप्छस् भन्ने श्रीमानले आज यो अवस्थामा पुर्याउनु र हामी त्यो स्थितिमा नपुगौँ भन्ने मेरो प्रतिबद्धता छ। अवश्य पनि तपाईँ यो दुःखमा धेरै समय नरहनु होला र हर चिजबाट हामीले गर्नुपर्ने सहयोग सपोर्ट के छ भन्नु होला, अवश्य सपोर्ट हुनेछ।
हजुर भाइ, thank you, त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। तर मैले अहिलेसम्म अन्तर्वार्ता गन्ने हो भने 500 भन्दा कम छैन होला मेरो अन्तर्वार्ता। तर धेरै थोरैले मात्रै हेल्प गर्नुभएको छ। कतिले अब मेरो भिडियोहरू हालेर उहाँको त्यो जुन मेरो भिडियोहरू हालेर ट्रेन्डिङमा गएर कतिले त कति कमाइ पनि रहनु भएको छ। जुन मिडियाले मलाई धेरै फलोअप गरेर मेरो भिडियोहरू ट्रेन्डिङमा गएर धेरै कमाएको छ नि, त्यो मिडियाले चाहिँ मलाई अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन कि। त्यसमा चाहिँ मलाई यति दुःख लाग्छ कि एकदम दुःख लाग्छ। तर जुन मिडिया पहिलोचोटि आउँदै हुनुहुन्छ, तपाईँको भिडियो अब 200-400ले हेर्छ कि हेर्दैन थाहा छैन, त्यही पनि म सहयोग गर्छु, आएको रोयल्टी दिन्छु भन्नुभयो तपाईँले होइन।
होइन, म त मैले अहिलेसम्म अन्तर्वार्ता हेर्नु होला, मैले व्यावसायिक रूपमा काम गर्थेँ अनि पहिलादेखि नै व्यावसायिक ढङ्गले जान्थेँ होला। म चलेका कलाकारहरूसँग पनि अन्तर्वार्ता लिउँला या भर्खरै सडकको स्थितिमा पुग्नुभएका व्यक्तिहरूसँग पनि, तर हाम्रो त्यो चाहनै होइन। कुनै व्यक्ति सुविधामा छ तिनलाई दुविधा पारौँ भन्ने होइन, कुनै व्यक्ति दुविधामा छ तिनलाई एकदमै सुविधा सम्पन्नशाली बनाऊँ भन्ने पनि होइन, तर कोही भोको नबसुन् भन्ने हाम्रो चाहना हो।
हजुर
हामी कमाउने हिसाबले आउँदैनौँ कि पहिलादेखि।
हजुर, मैले नि त्यही भन्न खोजेको। कतिपयले चाहिँ कमाउने हिसाबले गलत टाइटलहरू राखेर, अब टाइटल गलत राखेपछि मान्छेले हेरिदिन्छन् नि त, ए फलानालाई यस्तो भयो उस्तो भयो भनेपछि त मान्छेको नजर त्यहीँ जान्छ नि त। अहिलेको समाज यहाँ तपाईँले 100वटा काम गर्नुहोस् तपाईँलाई मतलब गर्दैन, तपाईँले एउटा काम बिगार्नु त सबै तपाईँपट्टि खनिन्छ क्या। अनि गलत टाइटल राखिदिएपछि सबैको आँखा त्यहीँ जान्छ, सबैको नजर त्यहीँ जान्छ, अनि त्यहाँबाट अब भिडियोहरू पुरा ट्रेन्डिङमा जान्छ। अनि डेली मलाई फलोअप गर्ने, तपाईँको अन्तर्वार्ता हालौँ, फलो गरौँ, यस्तो गरौँ भने सधैँ मलाई फलोअप गरेर सधैँ मेरो भिडियो गरेपछि मेरो अवस्था यस्तो छ, मलाई पनि गाह्रो छ, ठिक छ। उहाँले 1 लाख कमाउनु भयो भने मलाई 5,000 दिनलाई के चाहिँ ठुलो कुरो भयो त? मैले गलत त भनिनँ त्यसमा।
होइन होइन, एकदमै
मेरो भिडियोबाट 1 लाख रुपियाँ इक्जाम्पलको लागि हजुरले नै मेरो भिडियोबाट 1 लाख रुपियाँ कमाउनु भयो भने मलाई 5,000 दिँदैमा हजुर त्यहाँ गरिब हुने पनि होइन, त्यो 5,000ले मैले 1 महिनाको भाडा तिर्न सक्छु भने मलाई त राम्रो हुन्छ नि।
होइन
मैले त तपाईँलाई सधैँ सम्झिन्छु नि। म अब तपाईँलाई नै भनेको चाहिँ होइन मैले होइन, तर धेरै अब धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्कट नेपालले चाहिँ मलाई धेरै गर्नुभएको छ, दिया च्यानल स्कट नेपाल अनि भाग्य न्यौपाने हुनुहुन्छ, तातो खबर, उहाँहरूलाई चाहिँ मैले भन्न सक्दिनँ, उहाँहरूले चाहिँ धेरै गर्नुभएको छ।
होइन होइन, म त प्रतिबद्धता व्यक्त गरिसकेँ होइन।
तर अरूहरू हुनुहुन्छ नि, अब हप्तामै 3टा 4वटासम्म भिडियो अपडेट गर्ने होइन, जे छ त्यो अपडेट गर्ने, गलत गलत टाइटल बनाएर नि हाल्ने, तर हेल्प चाहिँ थोरै पनि नगर्ने कि। कोहीले कति मिडियालाई चाहिँ मैले खाना बनाएर पनि खुवाएको छु, कतिलाई खाजा बनाएर पनि खुवाएको छु कि। अब खाजा खाने टाइममा आउनुहुन्छ, हामी नै खाजा खाने बेला हुन्छ, त्यो मिडियालाई मैले खाजा बनाएर दिँदा म गरिब त हुँदिनँ नि, उनीहरूलाई खाना दिएपछि पो बरु मलाई हुन्छ भन्ने सोच्छु क्या म चाहिँ। अनि तर कति मिडियाले चाहिँ दुःख नबुझ्ने, त्यसमा चाहिँ धेरै दुःख लाग्छ। अनि भन्नुहुन्छ धेरै मिडियाहरू जसले मलाई साथ सपोर्ट दिनुहुन्छ उहाँहरूले चाहिँ, अनि मिडिया कति आउँछ तिमीलाई, अनि त्यहाँबाट अन्तर्वार्ता लिन्छ जान्छ, अनि भिडियोहरू हाल्छ, अनि कति ट्रेन्डिङमा गइरहेको छ, अनि तिमीलाई हेल्प गर्दैन भन्नुहुन्छ, गर्दैन सर भन्छु कि म। त्यस्तो गर्नु भएन, उहाँहरूले तिम्रो दुःख बुझ्नु भएन भने किन इन्टरभ्यू दिन्छौ भन्नुहुन्छ कि। तर मैले कसैलाई नि म इन्टरभ्यू दिन्न चाहिँ कसैलाई नि भन्दिनँ होइन। उहाँहरूले मलाई कन्ट्याक्ट गरेर हामी केही सानो भिडियो बनाऊँ भन्दाखेरि हुन्छ ठिकै छ भन्छु। अब पहिला धेरै दुःख थियो होइन, त्यहाँबाट अलिकति अगाडि आएको छु। अझै पनि दुःख त छ नि त, किनभने काम छैन, मान्छे काम गरिरहँदा त मान्छेलाई काठमाडौँमा बाँच्न कति गाह्रो हुन्छ। अनि अब कसैले एउटा दुईवटा गीतहरू गाउन दियो भने त्यो गीतबाट मैले गाए बापत 5,000 10,000 कसैले दिनुहुन्छ, कसैले त्यही गीत पनि फ्रीमा गाइदिनु भन्नुहुन्छ। अब मलाई पैसा दिनु अनि गाउँछु भन्न पनि मैले सक्दिनँ होइन। सबै ठाउँमा पैसै ठुलो पनि होइन, कतिपय ठाउँमा साथीहरूको गीत आउँछ, आफूले त्यत्तिकै गाइदिनु पर्ने हुन्छ। अनि त्यही भएर अलिकति मिडियाप्रति दुःख व्यक्त गरे चाहिँ होइन, मैले मिडियाले पनि दुःख बुझिदिनु भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न ठान्छु।
हुन्छ, एकदमै यो सायद धेरै हेरेर बस्नुभएका दर्शकहरूले पनि त्यो खालको प्रतिक्रिया दिनुभएको होला। मैले अघि पनि भने, अब आउँदाको समयमा चाहिँ म यसपछि जुन रूपमा तपाईँसँग फलोअपमा आउनेछु या कुनै म विशेष रूपमै तपाईँलाई भेट्न आउनेछु, त्यो समयमा सुभद्राजीको हातमा हामी खाली रूपमा तपाईँको बिचमा आउँदैनौँ। यो प्रतिबद्धता होइन। यसपछिको फलोअप भिडियो अवश्य पनि दर्शकले कुरिराख्नुहुनेछ, ढिलो चाँडो आउन सक्छ, तर हामी सहयोग लिएरै आउनेछौँ। हुन्छ, अन्तिममा केही छ सुभद्राजी भन्नुभयो?
मैले चाहिँ तपाईँहरूबाट चाहिँ मैले सहयोगको आश चाहिँ गरेको थिइनँ। मैले चाहिँ के सोचेको थिएँ भने लालीगुराँस.कमले मेरो पनि इन्टरभ्यू लेख्दै नि हुन्थ्यो, तपाईँको मैले धेरै हेर्थेँ होइन, ठुल्ठुला मान्छेहरूको पनि लिनुहुन्थ्यो तपाईँले। कुनै मिडियालाई पनि कसैले रुचाउँछ के, कुनै पीडितले फलानु मिडियामा चाहिँ दिनु पाए नि हुन्थ्यो भन्ने त्यो भित्रैदेखिबाट भाग्य न्युपाने अनि शिशिर भण्डारी अनि तपाईँ स्कट नेपाल, मैले यो सबै मिडियालाई चाहिँ एकदमै पहिल्यैदेखि सम्झिरहन्थेँ, हेरिरहन्छु तपाईँहरूको अपडेटहरू। अनि मेरो पनि दिनु पाए नि हुन्थ्यो भन्ने थियो कि, अनि आज दिन पाएँ, त्यसमा चाहिँ खुसी लाग्यो। धेरै एक महिना अगाडिदेखि हामी दिन्छु भन्दा भन्दै पनि दिन सकेन। आज भाइ म एकदम बिरामी थिएँ, त्यसमा मेरो रुमसम्मै आउनुभयो, कष्ट गर्नुभयो, त्यसको लागि एकदम धेरै thank you भन्न चाहन्छु। देश विदेशका सम्पूर्ण मेरा मनकारी दर्शकहरू, जसलाई म भन्ने शब्दै छैन मेरो, मैले के भन्ने, मैले धन्यवाद भने पनि पुग्दैन। उहाँहरूलाई धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि दिनुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धन्यवाद। लालीगुराँस.कमलाई पनि धन्यवाद दिन चाहन्छु।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।